हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापाबाट सुरु गरेर कञ्चनपुरमा लगेर त्यसको समापन गर्यौं र समापनसम्म पुग्दा तराई मधेसका झन्डै 1 करोड नेपालीसँग हाम्रो प्रत्यक्ष परोक्ष संवाद भयो। हामीले त्यहाँका मजदुर किसानहरूका समस्याहरू, त्यहाँका आदिवासी जनजातिका समस्याहरू, मधेसी मुस्लिम थारूहरूका समस्याहरूलाई नजिकबाट बुझ्ने कोसिस गर्यौं र त्यहाँका प्रत्येक स्थानीय सरकारका आफ्ना भनाइहरू के छन् भन्ने कुरा पनि हामीले सङ्कलन गर्यौं र कञ्चनपुरसम्म पुग्दा हामीले के महसुस गर्यौं भने यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान माओवादी केन्द्रको मात्रै अभियान रहेन, यो एउटा राष्ट्रिय अभियान बन्न पुग्यो। किनकि झापादेखि कञ्चनपुरसम्म पुग्दा प्रत्येक स्थानीय सरकारले हाम्रो अभियान टोलीलाई स्वागत गर्ने, अभिनन्दन गर्ने र आफ्ना मागहरू ज्ञापनको रूपमा प्रस्तुत गर्ने काम गरे र यो अभियान यथार्थमा राष्ट्रिय अभियान बन्न पुग्यो। अहिले जनतामा सरकारप्रति भरोसा धेरै नै घटेको मात्रै होइन, सरकारप्रति भरोसा छैन। सरकारले गलत दिशा पक्रेको छ र त्यसले जनता र राष्ट्रलाई क्षति पुगिराखेको छ भन्ने जनताको बुझाइ छ। त्यो कुरा हामीले तराई मधेसमा हामी अगाडि बढ्दै जाँदा, हामीले आफ्नो कुरा जनताको बीचमा राख्दै जाँदा त्यहाँका सबै जनता, बुद्धिजीवी, नागरिक समाज, राजनीतिक दलका स्थानीय नेता, कार्यकर्ता, व्यवसायी सबैका कुरा सुन्दै जाँदा हामीले के महसुस गर्यौं भने हाम्रो यो अभियानबाट आम जनताले एउटा नयाँ आशा, नयाँ अपेक्षा र नयाँ भरोसा राखेको हामीले महसुस गर्यौं र यो अभियानको जिम्मेवारी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, देशको राजनैतिक स्थितिलाई सकारात्मक मोड दिने एउटा महाअभियानको रूपमा अगाडि बढाउनु पर्ने जिम्मेवारी बोध हामीलाई भयो। अहिले हामी मध्य पहाडी लोकमार्ग केन्द्रित भएर जागरण अभियानमा बैतडीबाट सुरु गरेर आज बागलुङको यस ढोरपाटनमा हामी आइपुगेका छौँ। अघि एकछिन अगाडि मात्रै हामी रोल्पाको थवाङबाट त्यहाँका जनताको विदाईसँगै हामी बागलुङको पाती हाल्ने सिमानामा आउँदा यहाँ ढोरपाटन निसी खोलाका जनता र पार्टीका साथीहरूको जुन भव्य स्वागत हामीले देख्यौँ, त्यसबाट हामीलाई एउटा नयाँ ऊर्जा प्राप्त भएको छ। र अहिले यो सभासम्म आइपुग्दा, बैतडीदेखि यहाँसम्म आइपुग्दा तराई मधेस जागरण अभियान जस्तै मध्य पहाडी लोकमार्ग जनजागरण अभियानले पनि एउटा उचाइ पक्रिँदै गएको छ। जनतामा एउटा नयाँ आशाको तरङ्ग पैदा हुँदै गएको छ, भरोसा हुँदै गएको छ। मैले अहिले भर्खरै पार्टी अध्यक्षको हैसियतले या पूर्व प्रधानमन्त्रीको हैसियतले या सत्तामा प्रतिनिधि सभामा प्रतिपक्षको प्रमुख नेताको हैसियतले अहिले राजनीतिक दलहरूको तर्फबाट जो सामूहिक ढङ्गले ज्ञापन प्रस्तुत गरिएको छ, अन्य विभिन्न सङ्घ संस्थाबाट पनि जति यहाँ प्रस्तुत गरिएको छ, यसले पनि देखाउँछ कि यो अभियानप्रति सबैको रुचि, सबैको आशा चाहिँ केन्द्रित हुँदै गएको छ। मलाई लाग्छ हामी जब सगरमाथाको फेदीमा गएर यो अभियानको संश्लेषण र समापन गर्नेछौँ, त्यसले देशमा एउटा नयाँ राजनैतिक माहौल बनाउनेछ, नयाँ राष्ट्रिय एकतालाई सुदृढ गर्नेछ र जनताका, किसानका, मजदुरका र सबै उत्पीडित वर्ग समुदायका समस्याहरूलाई केन्द्रित गरेर एउटा नयाँ प्रक्रियामा जाने वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामीले हुलाकी मार्ग केन्द्रित अभियान या मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान भन्दा एकातिर हुलाकी मार्ग केन्द्रित अभियान भनेको दक्षिण सिमानामा बस्ने लाखौं र करोड भन्दा बढी गरिब जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि पारिएको छ, ती जनसमुदाय बस्ने ठाउँमा हामीले अपिल गरेर आयौँ भने त्यसको पछाडिको एउटा कारण हुलाकी मार्ग यहाँहरूलाई सायद स्मरण होला, धेरै वर्षदेखि निर्माण प्रक्रिया अवरुद्ध भएर लथालिङ्ग अवस्थामा थियो। मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएको बेलामा भारत भ्रमणमा गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग सिधा सिधा हुलाकी मार्ग निर्माणबारे विगतको समझदारी कार्यान्वयन गर्ने हो या होइन, यदि भारतले सहयोग नगर्ने हो भने नेपाल आफै बनाउँछ, 1 करोड भन्दा बढी गरिब नेपालीहरूको लागि लाइफ लाइन बनेको हुलाकी मार्ग हामी बनाउँछौँ भनेपछि भारत सरकारले तपाईँ अगाडि बढ्नुहोस्, हामी अब बनाउन सुरु गर्छौँ भनेपछि मैले सिराहा जिल्लाको बरियारपट्टि ठाउँ भन्ने ठाउँमा गएर त्यो निर्माण प्रक्रिया सुचारू गर्ने भनेर शिलान्यास गरेपछि अहिले अन्तिम चरणमा पुगेको छ। त्यसकारण हुलाकी मार्ग हुँदै जानु गरिबहरूलाई अपिल गर्नु त छँदै थियो, मजदुर किसान र आदिवासी सबै उत्पीडित समुदायलाई भने हाम्रो त्योसँग राजनैतिक र भावनात्मक सम्बन्ध पनि थियो। नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डतालाई सुदृढ गर्ने अभियान पनि थियो। त्यो निकै राम्रोसँग सफल भयो र त्यसले एउटा नयाँ ऊर्जा, नयाँ राजनैतिक माहौल देशभित्र तयार गरेको महसुस हामीले गर्यौँ। अहिले मध्य पहाडी लोकमार्ग अभियान भनेका छौँ। म यहाँहरूलाई पक्कै पनि थाहा छ, हुन त नेपालमा राजनीति त्यति सफा भएको छैन, इमान्दारिता साथ जे हो त्यो भन्ने भन्दा पनि कन्फ्युज गर्ने खालको प्रचलन पनि छ। तर यहाँहरूलाई पक्कै थाहा होला, म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएको बेलामा यद्यपि थुप्रै थुप्रै कारणले मैले पुरै अवधि काम गर्न त पाइनँ, तर जति समय मैले पहिलो गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले काम गरेँ, मैले गरेको एउटा महत्त्वपूर्ण कार्य थालनी भनेको मध्य पहाडी लोकमार्ग नै हो। 2065 सालमा मैले क्याबिनेटबाट मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने तमाम मजदुर किसान यहाँका उत्पीडित वर्ग समुदायको निम्ति जीवन रेखा हुन सक्छ। यसले पूर्वदेखि पश्चिमका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायका बीचमा सांस्कृतिक अन्तर्संवाद र अन्तर्क्रिया बढाएर राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ। मध्य पहाडी क्षेत्र वरिपरि बस्ने जनताको आर्थिक जीवनमा एउटा नयाँ गति र नयाँ भरोसा पैदा गर्न सक्छ भन्ने विश्वासको साथ प्रस्ताव गरेको थिएँ र त्यति नै बेला उत्तर दक्षिण कोरिडोर पनि बनाएर नेपाललाई एउटा कम्प्रिहेन्सिभ, एकदम एकीकृत र केन्द्रीकृत राष्ट्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यताबाट प्रस्तावित गरेको मध्य पहाडी लोकमार्ग हो। तपाईहरू कोही पनि कसैले दिने कन्फ्युजनको पछि नलाग्नु होला। मैले पहिलो प्रधानमन्त्रीको हैसियतले नेपाललाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र यस क्षेत्रका जनताको विकासलाई गति दिने उद्देश्यद्वारा प्रस्तावित मध्य पहाडी लोकमार्ग अहिले निर्माण प्रक्रियाको अन्तिम चरणमा छ र हामी त्यही मार्ग हुँदै बैतडीबाट यहाँ अहिले ढोरपाटनसम्म आइपुगेका छौँ। र यो मध्य पहाडी लोकमार्गसँगै अन्य कोरिडोरहरू निर्माण गर्ने र तराईमा अर्को पूर्व पश्चिम राजमार्गको प्रस्ताव पनि सौभाग्यवश मैले नै प्रस्ताव गरेको थिएँ चुरेमा, किनकि म पहिलोचोटि प्रधानमन्त्री हुँदा कोशीको बाँध फुटेपछि वैकल्पिक राजमार्ग तुरन्त आवश्यक छ भन्ने मान्यतामा टेकेर जुन राजमार्ग निर्माणको प्रक्रिया सुरु गरिएको हो, त्यसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ। सौभाग्यवश त्यसको प्रस्तावक पनि म नै बन्ने मौका मैले पाएँ। आदरणीय जनसमुदाय, मैले अहिले धेरै लामो भन्न सम्भव छैन। यो मध्य पहाडी लोकमार्ग सबभन्दा धेरै एउटै जिल्लामा लामो कहाँ छ भन्यो भने बागलुङमा। अहिले पाती हाल्नेबाट यहाँसम्म आउँदा जति चर्चा परिचर्चा मैले जनताको बिचमा पनि सुने, नेपालमा सबै जिल्लामध्ये यहाँ झन्डै 140 भन्दा बढी किलोमिटर, सम्भवतः 143 किलोमिटर बागलुङ जिल्लामा मात्रै हिँड्छ यो मध्य पहाडी लोकमार्ग।
अब यो केही ठाउँमा केही काम बाँकी भए पनि मूलत सम्पन्न पनि भइसकेको छ र यहाँ पूर्ववक्ता हाम्रो मान्य कमरेडले पनि अरू साथीहरूले पनि बोलि नै सक्नुभयो। मध्य पहाडी लोकमार्ग बागलुङ जिल्लाको लागि एउटा जीवन रेखा हो। यसले यस जिल्लाका जनताको जनयुद्धका रूपमा सुरु भएको जनताको विद्रोहमा होस् या ऐतिहासिक जनआन्दोलनहरूमा होस्, तपाईहरूको भूमिका अग्रणी रहँदै आएको छ। बागलुङको आफ्नो छुट्टै पहिचान छ। देशभित्र त विगतमा हामी भूमिगत रूपले पञ्चायत विरोधी आन्दोलन सङ्गठित गर्दै हिँड्दा हामीले जहाँ जाँदा पनि बागलुङ देखिन्थ्यो। पश्चिम कञ्चनपुर गए पनि बागलुङ होटेल या बागलुङेको पसल या बागलुङेको केही न केही हुने, पूर्व पुग्दा पनि बागलुङै देखिने। भनेपछि बागलुङ जिल्ला र यहाँका जनता निकै पौरखी छन् भन्ने कुरा र अलि व्यावसायिक रूपले गतिशील पनि छन् भन्ने त्यसबाट देखिन्थ्यो। म त फेरि चितवनको लङ्कुमा त बागलुङे मात्रै सबभन्दा दुःख र मेहनत गर्ने कोही छन् भने लङ्कुवासी भनेर चिनिने। अहिले त हुँदै जाँदा कस्तो देखियो भने जापान जाँदा नि बागलुङै छ, अमेरिका जाँदा नि बागलुङै छ, युरोप जाँदा पनि बागलुङै छ। किनभने बागलुङको उपस्थिति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा व्यापक रूपले नेटवर्क भएको जिल्ला बन्न गएको छ। त्यहाँदेखि बागलुङ जिल्लाले कसरी सोध्छ, तपाईँहरूले कसरी सोध्नुहुन्छ भन्ने कुराले देशैभरिको मनोविज्ञान र मनोभावना पैदा गर्न तपाईँहरूको ठुलो योगदान हुन्छ। तपाईँहरूलाई तपाईँका छोराछोरीहरू जो विदेशमा छन् उनीहरूले कस्तो सन्देश दिन्छन् भन्ने कुराले पनि फेरि बागलुङको राजनीतिलाई, बागलुङको विकास समृद्धिको यात्रालाई पनि प्रभावित गर्छ। त्यसकारण आदरणीय जनसमुदाय, यो जिल्ला साँच्चै नै नेपालको राजनीतिक परिवर्तनको आन्दोलनमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत निर्माणमा पनि धेरै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको छ। र यहाँबाट कम्युनिस्ट आन्दोलनको दृष्टिले या लोकतान्त्रिक आन्दोलनको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। मैले पहिलोचोटि 41 सालमा बागलुङ आउँदा भूमिगत रूपले यहाँको साथीहरूसँग, नेताहरूसँग संवाद गर्दाका कुरा पनि मैले सम्झिराखेको छु। त्यसकारण अहिले हामीले यो अभियानलाई म के भन्न चाहन्छु छोटोमा भने तपाईहरूलाई सम्झना छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा तपाईहरूले अरू धेरै कुरा सम्झिनु पर्दैन। मेरो अनुरोध छ तपाईहरूलाई दुईटा कुरा सम्झिदिनु होला। एउटा त यही मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर माओवादी केन्द्र र पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा प्रचण्डद्वारा प्रस्तावित कार्यक्रम कार्ययोजना हो यो भन्ने सम्झिदिनु होला। दोस्रो, मैले त्यति बेला 64 सालमा 30,000 सम्म ऋण भएका गरिब किसानहरूको ऋण एउटै क्याबिनेटको निर्णयले मिना गर्ने निर्णय गरेको थिएँ र हामी किसानको पक्षमा छौँ भन्ने शक्तिशाली सन्देश दिइएको थियो। यति स्मरण तपाईँहरू गरिदिनु होला। मैले दोस्रो कार्यकालमा गरेको धेरै कुरा भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छ। लोड सेडिङका कारण एउटा आतङ्क थियो देशमा। हाम्रा विद्यार्थीहरूले टुपी बालेर पढ्नुपर्ने, पढ्दाखेरि बिजुलीको अभावमा या अन्य व्यवसायहरू लथालिङ्ग चौपट भएको स्थिति थियो। त्यस्तो परिस्थितिमा मैले दोस्रो कार्यकाल प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर प्राप्त गरेर मेरो ध्यान चाहिँ लोड सेडिङ जसरी पनि अन्त्य गर्नुपर्छ। लोड सेडिङ अन्त्य गर्नको लागि इमान्दार चाहिँ तपाईँको कर्मचारी र इमान्दार नेतृत्वको इच्छा शक्तिको संयोजनबाट मात्रै हुन सक्छ भनेर नै त्यहाँ भएका, मलाई त भन्ने नै हो भने कुलमान घिसिङको बारेमा यो नेपालको विद्युत क्षेत्रको गहना हो भनेर मलाई भन्ने नेपाली कङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई पटक पटक भन्नुहुन्थ्यो र मेरो ध्यान कुलमान घिसिङमा गएको थियो र सायद कुलमान घिसिङले आफ्नो विज्ञता र इमान्दारिता साथ काम गरे भने लोड सेडिङ अन्त्य हुन सक्छ भन्ने मैले सोचेर उहाँलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि र हामीले हर हालतमा यो राष्ट्रिय समस्या बनिसक्यो, यति धेरै जलविद्युतको सम्भावना भएको देशमा लोड सेडिङ 17 घण्टा 18 घण्टा कायम हुनु योभन्दा दुर्भाग्यपूर्ण केही हुन सक्दैन भन्ने सोचेर नै मैले अरू सबै कुराभन्दा पहिला लोड सेडिङ अन्त्यको कुरा गरेँ। नभन्दै केही महिनाभित्र नै लोड सेडिङ अन्त्य भयो। तपाईँ हामीलाई थाहा छ, विद्युत प्राधिकरण नाफामा गयो आदि इत्यादि। तपाईँहरूले यति एउटा कुरा हेक्का राखिदिनु होला। र अनि दोस्रो, मैले त्यति बेला जति बेला मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएँ त्यो बेलामा मधेसमा निकै ठुलो आन्दोलन थियो र देशैको एकतामा नै खतरा हुने हो कि राष्ट्रिय एकता नै खुम्चिने हो कि भन्ने सन्तास तपाईँ हामी सबैको मनमा थियो त्यति बेला। त्यस्तो जटिल परिस्थितिमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर प्राप्त भएर मैले पटक पटक संवाद गरेर र सदनभित्र संविधान संशोधनका दुई पटक प्रस्ताव अघि सारेपछि मधेसी जनतालाई विश्वास भयो कि माओवादी केन्द्रको नेतृत्वको सरकार, प्रचण्डको सरकारले हामीमाथि न्याय गर्छ भन्ने विश्वास भएपछि चुनावको पहिलो आयोजना, संविधान बनेपछिको पहिलो चुनाव तराई मधेस पहाड हिमाल सबैलाई जोडेर एउटा लोकतान्त्रिक निर्वाचन प्रक्रियामा देश गयो र राष्ट्रिय एकता सुदृढ भएर आजसम्म आयो। म यति दुईटा कुरा दोस्रो कार्यकालको सम्झिदिन म तपाईँ बागलुङवासी सम्पूर्ण जनसमुदाय, मुख्यतः यो पश्चिम बागलुङवासी भन्न पर्यो, यो पश्चिम क्षेत्रको तपाईँहरू यहाँ केन्द्रित हुनुहुन्छ, तपाईँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु भने तेस्रो कार्यकाल, किनकि करिब करिब बिस्तारै बिस्तारै जनतामा निराशा बढ्दै गयो। संविधान सभाबाट सङ्घीय घोषणा भई विकासले गति लिएला, राजनैतिक स्थायित्व बन्ला भन्ने जो अपेक्षा जनताको थियो त्यो नभएपछि जनतामा निराशा बढ्दै गयो। पार्टीहरूप्रति नेताहरूप्रति पनि वितृष्णा बढ्दै जान थाल्यो। त्यस्तो परिस्थितिमा र देशमा आर्थिक सङ्कट पनि झन पछि झन गहिरिँदै गयो र मानिसहरूले चर्चा परिचर्चा गरे। तपाईँहरू यहाँ थुप्रै बुद्धिजीवी साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कहीँ श्रीलङ्का जस्तै हुने हो कि भन्ने आतङ्क जस्तो जनताको मनमा, व्यवसायीहरू सबै बुद्धिजीवीहरूको मनमा भयो। त्यस्तो बेलामा मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मैले सङ्कल्प लिएको थिएँ, केही न केही रेकर्ड बनाउनै पर्छ जनतामा बढ्दो निराशा हटाउनको लागि, जनतामा देखा परेको वितृष्णा र अविश्वासको स्थितिलाई घटाउनको लागि मेरो नेतृत्वको सरकारले तेस्रो कार्यकालमा केही रेकर्ड हुने गरी काम गर्नुपर्छ भनेर नै सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध, किन भ्रष्टाचार एउटा नासुर रोग क्यान्सर भएको छ नेपाली समाजमा, त्यसकारण भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान छेड्ने सङ्कल्प गऱ्यौँ हामीले। म लामो व्याख्या गर्दिनँ। भ्रष्टाचारका रेकर्ड विरोधी रेकर्डहरू बने, के राजनीतिक नेताहरू, के ठुल्ठुला कर्मचारीहरू, के भूमाफियाहरू, के अरबपति खरबपति दलाल पुँजीपतिहरू जसले राज्यलाई दोहन गरेर ठगेर चाहिँ भ्रष्टाचार गरेर करोडौँ र अरबौँ कमाएका छन्, तिनीहरूमाथि एट्याक सुरु गरिएको हो। उचित जनताको पक्षमा, राष्ट्रको पक्षमा काम सुरु गरियो। त्यसै गरी सामाजिक विभेदको अन्त्य गर्नको लागि सामाजिक न्यायको अभियान पनि छेडियो। तपाईहरुलाई सम्झना छ, दक्षिणमा खास गरी तराई मधेसमा मिटर ब्याज पीडितहरूको विकराल समस्या, त्यो दन्ते कथामा पढ्या जस्तो या फिल्म हेरे जस्तो सामन्तहरूको अत्याचार त्यहाँका महिलामाथि, त्यहाँका गरिब किसानहरूमाथि गरिएका सुनेपछि हामीले पहिलोचोटि मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाउने काम गर्यौं। 5000 भन्दा बढी मिटर ब्याज पीडितहरूलाई उन्मुक्त पनि गरियो। त्यो प्रक्रिया अगाडि बढ्दै थियो, पुरा नहुँदै सरकार छोड्नुपर्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, नागरिकताको समस्या त्यस्तै विकराल थियो। लाखौं नेपाली युवाहरू जसका आमा पनि बुबा पनि नेपाली नागरिक छन्, तर उनका छोराछोरीहरू उमेर पुगेर पनि नागरिकता नपाउने एउटा विडम्बना नेपालमा थियो र त्यसको अन्त्य गर्नु लाखौं नेपाली युवाहरू जो यति धेरै पीडित र चिन्तित थिए कि उनीहरू आत्महत्याको प्रक्रियातिर जाला भन्ने डर भएको थियो र त्यस्तो बेलामा नागरिकता सम्बन्धी ऐनलाई अन्तिम रूप दिएर राष्ट्रपतिद्वारा अनुमोदन गराउने काम गरियो र नागरिकता प्राप्तिको ढोका खुल्यो। बाबुआमा नेपाली नागरिक हुने, उनले पाएका छोराछोरी नागरिक हुन नपाउने भने जस्तो कन्ट्रोभर्सी, एकदम विरोधाभासको अन्त्य हामीले गर्यौँ। यहाँहरूलाई थाहा छ, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने मैले दुईचोटि घोषणा गरेँ पछिल्लो पटक प्रधानमन्त्री हुँदा। पहिलो पटक गरेको घोषणा अनुसार अहिले झन्डै 15 लाख हाम्रा विदेशमा भएका तपाईँ हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र त्यहाँबाट 1 खरब झन्डै 25 अरब रुपियाँ जम्मा भएको छ।